Brought to you by
मेरो देश मेरो जगदम्बा। जगदम्बा स्टिल, देशको मेरुदण्ड। Rhino 500D, guaranteed ductility.
नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार।
सुरुमा मुख्य खबर। नेपाल चीनबीच तीनवटा सम्झौता, राष्ट्रपति सीको भ्रमणको तयारीका लागि विभिन्न एजेन्डामा छलफल, राष्ट्रपति र प्रधानमन्त्रीसँग चिनिया विदेश मन्त्रीको शिष्टाचार भेट।
डेंगूको संक्रमण 56 जिल्लामा फैलियो, 6 जनाको मृत्यु। साउन यता झन्डै 4000लाई संक्रमण भएको सरकारी तथ्याङ्क, जिल्लाको तथ्याङ्क अझै बढी।
पोखरामा डेंगू रोकथामका लागि सुरु गरिएको अभियान असफल, प्रदेश 5 मा सरकारी निकायको बेवास्ता, अस्पतालमा बिरामीको चाप।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झन्डै 1.5 किलो सुन बरामद, कतारबाट सुन ल्याउने एक सहित 3 जना पक्राउ।
र नाजिस्दा कप फुटबलमा नेपाल उज्बेकिस्तानसँग 2-0 पराजित, भोलि ताजिकिस्तानसँग खेल्ने। खास खबर सुरु गरौं। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा भएका तीनवटा सम्झौता सम्बन्धी खबरबाट। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको तयारीका लागि नेपाल भ्रमणमा रहनुभएका चिनिया विदेश मन्त्री वाङ यी आज दिनभर भेटघाट र सम्झौतामा व्यस्त रहनुभयो। बिहानै चन्द्रागिरी क्षेत्रमा पदयात्रामा जानुभएका वाङ दिउँसो नेपाल चीन परराष्ट्र मन्त्री स्तरीय बैठकमा सहभागी हुनुभयो। बैठक लगत्तै उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार र राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुग्नुभयो। अब केही बेरपछि उहाँ नेपाली समकक्षी प्रदीप कुमार गेवालीले आयोजना गर्नुभएको रात्रि भेटमा सरिक हुनुहुनेछ। हिमालय खबरको सुरुमा नेपाल चीन परराष्ट्र मन्त्री स्तरीय बैठक र सम्झौता सम्बन्धी खबर। परराष्ट्र मन्त्री स्तरीय बैठकमा नेपाल र चीनबीच तीनवटा अलग अलग सम्झौतामा हस्ताक्षर भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र नेपाल भ्रमणमा रहेका उहाँका चिनिया समकक्षी वाङ यी बीचको वार्तापछि सम्झौतामा हस्ताक्षर भएको हो। पहिलो सम्झौता अनुसार चीनले हिमाली जिल्ला मनाङमा 35 करोड रुपैयाँको लागतमा अस्पताल बनाइदिनेछ। अर्को सम्झौता अनुसार आपतकालीन राहतका लागि चीनले नेपाललाई 5000वटा टेन्ट उपलब्ध गराउनेछ। यी दुवै सम्झौतामा अर्थ सचिव राजन खनाल र चाइना डेभलपमेन्ट कोर्पोरेसनका उपाध्यक्ष देङ बोकिङले हस्ताक्षर गर्नुभयो। त्यस्तै चिनिया स्वयंसेवक शिक्षक उपलब्ध गराउने सम्झौतामा शिक्षा तथा विज्ञान र प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहाल र नेपालका लागि चिनिया राजदूत हाउ याङछीले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार चिनिया स्वयंसेवक शिक्षक नेपाल आउनेछन्। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले भर्खरै राष्ट्रपति विद्यादेवी भण्डारीसँग राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गर्नुभएको छ। यसअघि उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको थियो। नेपाली समकक्षी प्रदीप गेवाली नेतृत्वको टोलीसँग उच्चस्तरीय वार्ता गरे लगत्तै बालुवाटार पुगेर चिनिया विदेश मन्त्री वाङले प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको हो। भेटमा चिनिया राष्ट्रपतिको असोज 18 गते हुने नेपाल भ्रमण, दुई देशको सम्बन्ध र आपसी हितबारे कुराकानी भएको बताइएको छ। बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेपछि चिनिया विदेश मन्त्री वाङ यीले शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुभएको छ। भेटमा राष्ट्रपति भण्डारीले चिनिया राष्ट्रपतिको भ्रमणबारे चासो व्यक्त गर्नुभएको छ। चीन भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले राष्ट्रपति सीलाई नेपालका तर्फबाट भ्रमणको निम्तो दिनुभएको थियो। चिनिया विदेश मन्त्री वाङ यी, प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीसँगको शिष्टाचार भेटपछि अहिले परराष्ट्र मन्त्री प्रदीप गेवालीले एकानेती होटलमा आयोजना गर्नुभएको रात्रि भोजमा सरिक हुने कार्यक्रम रहेको छ। यसबारे थप जानकारी दिन हाम्रा सहकर्मी सरोज सिंह थापा दरबार मार्गस्थित होटल एकानेतीमा हुनुहुन्छ।
यति बेला हामी होटल एक यतिमा छौँ र चिनिया विदेश मन्त्री याङ यति बेला नेपालमा हुनुहुन्छ। हिजो बेलुका 5:15मा नेपालको त्रिभुवन विमानस्थलबाट नेपालमा भित्रनु भएका चिनिया विदेश मन्त्री 3 दिने नेपाल भ्रमणमा हुनुहुनेछ र जस अनुरूप उहाँ हिजो 5:15मा नेपाल प्रवेश गरिसके पछाडि सिधै होटल द्वारिकामा जानुभयो र बिहान उहाँ चन्द्रगिरी हिल्समा नेपालको त्यहाँबाट देखिने दृश्यहरूको दृश्यावलोकन गर्नुभयो र त्यस पछाडि औपचारिक रूपमा आज भेटवार्ता सुरु गर्नुभयो। 3:30बाट 4:30सम्म समकक्षी नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली सहितको र चीनका विदेश मन्त्रीको नेतृत्वबीच तीनवटा विषयमा हस्ताक्षर भएको छ। त्यस पछाडि उहाँ प्रधानमन्त्रीलाई भेट्न करिब पौने घण्टाको समय छुट्याएर प्रधानमन्त्री निवास जानुभयो र केही बेर अगाडि प्रधानमन्त्रीसँगको छलफल सकाएर उहाँ यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गरिरहनु भएको छ। र नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले समकक्षी याङलाई रात्रि भोजको आयोजना गर्नुभएको छ र उहाँ यस कार्यक्रम स्थलमा उपस्थित भएर उहाँको पर्खाइमा हुनुहुन्छ। साथै नेपाली कूटनीतिक जगतका व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूलाई आमन्त्रण गरिएको छ। तपाईँ दृश्यमा देख्नुहुन्छ यहाँ VIP moment पनि भइरहेको छ र ती व्यक्तिहरू जुन रात्रि भोजमा सरिक हुन यहाँ उपस्थित भइसक्नु भएको छ र विदेश मन्त्री पनि राष्ट्रपतिसँगको शिष्टाचार भेटवार्ता सकाइसके पछाडि रात्रि भोजमा सहभागी हुने कार्यतालिका रहेको छ। करिब 7 बजेको समयभन्दा अगाडि नै रात्रि भोजको कार्यसूची रहे पनि प्रधानमन्त्रीसँगको वार्ता केही समय लामो भएका कारणले गर्दा राष्ट्रपतिसँगको छुट्याइएको समयभन्दा केही ढिला गरी उहाँको शिष्टाचार भेटवार्ता यति बेला राष्ट्रपति कार्यालयमा भइरहेको छ र यहाँ रात्रि भोज केही ढिला भएको छ। आजको उहाँको कार्यक्रम यो रात्रि भोजमा सरिक भइसके पछाडि औपचारिक रूपमा उहाँको नेपाल भ्रमणको आजको दोस्रो दिनका कार्यक्रमहरू यहीँ सकिनेछन् र भोलि बिहान उहाँले प्रमुख प्रतिपक्षी दलका सभापति अर्थात् नेता शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। त्यस्तै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि उहाँले शिष्टाचार भेटवार्ता गर्नुहुनेछ र उहाँ नेपालबाट स्वदेशतर्फ फर्कनुहुनेछ। विशेष गरी आजको विदेश मन्त्री स्तरीय जुन टोलीबाट तीनवटा विषयमा छलफल भएको छ र बाँकी जे जति विषयमा छलफल हुने अथवा सम्झौता हुने भनेर भनिए पनि कतिपय कूटनैतिक जगतका उच्च स्रोतका अनुसार बाँकी छलफलहरू अथवा बाँकी सम्झौताहरू छलफल भए पनि राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण गर्ने समयमा उपयुक्त समय मिलाएर त्यति बेला सम्झौता हुन सक्ने भनेर अनुमान गरिएको छ। यहाँ केही बेरमा विदेश मन्त्री सहभागी हुनुहुन्छ र रात्रिभोज सञ्चालन हुँदैछ। यहाँको वस्तुस्थिति के हुन्छ र भ्रमण कस्तो हुन्छ तपाईँलाई हामी पल पलको जानकारी गराउने नै छौँ। अबको क्रममा तपाईँलाई म केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छु।
धन्यवाद सरोज। हाम्रा सहकर्मी सरोज सिंह थापा हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। चिनिया विदेश मन्त्री वाङ यी प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेट गरे पश्चात केही बेरमै एकानेती होटलमा आयोजना हुने रात्रिभोजमा सरिक हुनुहुनेछ। यस विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब फेरि पनि भ्रमणको प्रसङ्ग नै जोड्दैछौँ। चिनिया विदेश मन्त्री वाङ यीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँगको वार्तामा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणबारे छलफल गर्नुभएको छ। भेटमा राष्ट्रपति सीको भ्रमणका लागि विभिन्न एजेन्डामा तयारी गर्ने समझदारी छ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका लागि तय भएका एजेन्डा द्विपक्षीय तयारीका आधारमा तय गरिएका हुन्। नेपाल सरकारको पहिलो प्राथमिकतामा Madan Bhandari Science and Technology Institute परेको छ। यसको स्थापनामा चीनको सहयोग जुटाउने विषय नेपालको प्राथमिकतामा छ। यो इन्स्टिच्युट मकवानपुरको चितलाङमा स्थापना गर्ने निर्णय सरकारले गरिसकेको छ। तातोपानी, रसुवागढी, कोरला, किमाथाङका र लोमाङथाङ लगायतका सीमा नाकामा सुरक्षाका लागि काम गर्ने विषय छलफलमा दोस्रो एजेन्डा छ। सरकारको प्राथमिकतामा परेको भनिएको काठमाडौँ केरुङ रेलमार्ग भने चिनिया राष्ट्रपतिको भ्रमणका सन्दर्भमा तेस्रो एजेन्डामा परेको छ। काठमाडौँ केरुङ रेलमार्गको डिपिआर एक वर्षभित्र सक्ने र आपसी समझदारीका आधारमा रेलमार्ग निर्माण थाल्ने विषय छलफलको एजेन्डामा छ।
पहिलो चरणमा केरुङ काठमाडौँ रेलमार्गको DPR सकिएर काम सुरु भएपछि दोस्रो चरणमा काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको काम थाल्ने विषय छ। चिनिया सहयोगमा तमरखोला जलविद्युत आयोजना निर्माण चौथो एजेन्डा छ भने ट्रान्स हिमालय सीमापार प्रसारण लाइन निर्माण छलफलको पाँचौं एजेन्डा छ। चिनिया सहयोगमा रसुवागढी काठमाडौँ 27 किलोमिटर सुरुङ मार्ग निर्माण र बाहिरी चक्रपथको साटो धुलीखेल खासा कोदारी सडक विस्तार पनि छलफलका एजेन्डा रहेको बताइएको छ। मुस्ताङ लगायतका पहाडी जिल्लामा एकीकृत बस्ती निर्माण आठौं र चिनिया सहयोगमा झापामा औद्योगिक पार्क निर्माण उच्चस्तरीय वार्ताको नौौं एजेन्डा छन्। यी एजेन्डा के कसरी अघि बढाउने हो भन्ने बारेमा अब नेपाल सरकारले गृह कार्य गरेर चिनिया राष्ट्रपतिको भ्रमणको बेलासम्ममा तयारी पुरा सक्नुपर्नेछ। दुवै पक्षबीच कुरा मिलेमा चिनिया राष्ट्रपतिको भ्रमणका बेलामा यी 9वटा विषयमा सम्झौता हुने स्रोतको दावी छ। तर यसबारे आधिकारिक टुङ्गो लागि नसकेकाले केही हेरफेर हुन सक्ने परराष्ट्र स्रोतले जनाएको छ। Bureau report, Himalaya television.
हाम्रो नियन्त्रणभन्दा बाहिर गयो भनेर सरकारले डेंगूसँग आत्मसमर्पण गरेको पनि केही दिन भइसक्यो। सरकारले नै आत्मसमर्पण गरेपछि डेंगूको चपेटामा परेका जिल्लाहरूको संख्या पनि बढेको छ। अहिले डेंगूबाट 56 जिल्ला प्रभावित भइसकेका छन्। पछिल्लो 54 दिनमा सरकारी अस्पतालमा मात्रै 4000 डेंगू संक्रमित उपचारका लागि गएका छन् र यो बीचमा डेंगूले 6 जनाको ज्यान लिइसकेको छ।
धरानबाट फैलिएको डेंगूको प्रकोप केही दिन अघिसम्म 42 जिल्लामा थियो। भदौ 23 गतेसम्म आउँदा डेंगू प्रभावित जिल्लाको संख्या 56 पुगेको छ, अर्थात् डेंगू फैलिँदैछ। डेंगू संक्रमितको संख्या पनि बढेको बढै छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार साउन 1 गतेदेखि भदौ 22 गतेसम्म देशभर 3899 मानिसमा डेंगूको संक्रमण भेटिएको सरकारी तथ्याङ्क छ। तर यो संख्या बढी हुने अनुमान छ, किनकि निजी अस्पतालमा उपचार गराएका सबैको तथ्याङ्क यसमा जोडिएको छैन। जिल्लागत हिसाबले हेर्दा पछिल्लो पटक चितवन डेंगूबाट सबैभन्दा बढी प्रभावित छ। पछिल्लो 54 दिनमा चितवनमा 1036 जना डेंगूको चपेटामा परेका छन्। चितवनपछि डेंगूको धेरै समस्या कास्कीमा छ, जहाँ पछिल्लो 54 दिनमा 715 जना डेंगूका रोगी भेटिएका छन्। कास्कीपछि डेंगूको चपेटामा मकवानपुर देखिएको छ, जहाँ पछिल्लो 54 दिनमा 624 जना संक्रमित फेला परेका छन्। डेंगूबाट प्रभावित जिल्लामा सुनसरी चौथो स्थानमा छ, यहाँ संक्रमित 353 जना छन्। 333 जना डेंगूबाट संक्रमित रहेको झापा बढी प्रभावित जिल्लाको सूचीमा पाँचौं नम्बरमा छ। देशभरिकै कुरा गर्दा काठमाडौँ धेरै प्रभावित जिल्लामा छैटौं स्थानमा छ। काठमाडौँमा 54 दिनमा 254 जना संक्रमित भेटिएका छन्। सातौं नम्बरमा रहेको नवलपरासी पूर्वमा 56 जना संक्रमित छन्। धेरै प्रभावित जिल्लाको सूचीमा आठौं नम्बरमा रहेको मोरङमा 54 दिनमा डेंगूका संक्रमित 54 जना नै भेटिएका छन्। 53 जना संक्रमित भेटिएको उदयपुर डेंगूबाट धेरै प्रभावित हुने जिल्लाको सूचीमा नौौं नम्बरमा छ र यो सूचीमा दशौं नम्बरमा रहेको रूपन्देहीमा 50 जना संक्रमित भेटिएका छन्। डेंगूबाट पूर्वदेखि पश्चिमसम्म र तराईदेखि हिमालसम्मका जिल्ला चपेटामा छन्। यतिसम्म कि सामान्यत डेंगू सार्ने लामखुट्टे गर्मीमा पाइने हो, तर मनाङ जस्तो हिमाली जिल्लामा पनि संक्रमित भेटिएका छन्। सबै प्रदेश डेंगूबाट प्रभावित छन्। डेंगूबाट सबैभन्दा धेरै प्रभावित प्रदेश 3 मा 54 दिनमा 2010 जना संक्रमित भेटिएका छन्। त्यसपछि डेंगूबाट गण्डकी प्रदेश बढी प्रभावित छ, जहाँ 54 दिनमा 896 जना संक्रमित भेटिए। 831 जना संक्रमित भेटिएको प्रदेश 1 डेंगूबाट धेरै प्रभावितमा तेस्रो स्थानमा छ। चौथो स्थानमा रहेको प्रदेश 5 मा 97 जना डेंगू संक्रमित छन्। यसबाहेक पछिल्लो 54 दिनमा प्रदेश 2 मा 39, सुदूरपश्चिममा 23 र कर्णाली प्रदेशमा 3 जना डेंगूका संक्रमित भेटिएका छन्। साउन 1 गतेदेखि भदौ 22 गतेसम्म काठमाडौँमा 2, सिन्धुपाल्चोक, सुनसरी, चितवन र डोटीमा 1-1 जनाको डेंगूका कारण मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क हेर्ने हो भने डेंगू नियन्त्रणभन्दा बाहिर छ, तर सरकारको नियन्त्रण प्रयास पर्याप्त छैन। हिमालय टेलिभिजनका लागि कमला गुरुङको रिपोर्ट।
डेंगू संक्रमणको सरकारी तथ्याङ्क एकातिर छ भने स्थानीय स्तरमा त्यो भन्दा भयावह अवस्था बन्दै गएको छ। विभिन्न जिल्लाबाट आएका तथ्याङ्क हेर्दा डेंगूको संक्रमण सरकारले बताए भन्दा धेरै नै फैलिएको छ र यो क्रम निरन्तर बढिरहेको छ। पोखरामा डेंगू संक्रमण रोक्न सुरु गरिएको अभियान असफल भएको छ भने बुटवलमा प्रदेश र स्थानीय सरकार कानमा तेल हालेर सुतेका छन्। कृषि मन्त्रीलाई डेंगू लागेपछि उहाँको गृह जिल्ला कपिलवस्तुमा त्रासले जचाउन जानेको भिड लाग्न थालेको छ।
गण्डकी प्रदेशको राजधानी पोखरामा डेंगूका बिरामीको संख्या निरन्तर बढिरहेको छ। साउनको दोस्रो हप्ता पहिलो पटक देखिएको डेंगूबाट पोखरामा अहिलेसम्म 900 भन्दा बढी संक्रमित भएका छन्। संक्रमितको पोखराका विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
हामी हिजो बेलुका 6 बजेसम्मको रिपोर्ट अनुसार 915 जनालाई डेङ्गुको सङ्क्रमण देखिएको छ। यो अस्पतालमा आएर देखिएका बिरामीहरूको चाहिँ अवस्था मात्रै हो। यो एउटा सानो सिग्नल मात्रै हो, चिन्ह मात्रै हो। तर यसको सङ्केत के हो भनेदेखि हाम्रो समुदायमा धेरै मान्छेहरू चाहिँ डेङ्गुका रोगीहरू छन् र यो 915 जनाले चाहिँ 9000 जनाभन्दा बढीहरूमा चाहिँ यो रोग भएको अनुमान गर्न सकिन्छ।
पोखरामा डेङ्गुको सङ्क्रमण नियन्त्रणका लागि विभिन्न प्रयास भए पनि सफल हुन सकेको छैन। एक महिने चेतनामूलक अभियान चलाएको पोखरा महानगर अब नयाँ रणनीति बनाउनु पर्ने निष्कर्षमा पुगेको छ।
विशेष गरी हामीले जुन अहिले प्रयास गरेका छौँ त्यसमा चाहिँ न्यूनीकरण भएको कारणले गर्दा र अहिले हामी यसपछिको कार्यक्रम चाहिँ महाशाखासँग बसेर हामी कसरी जाने विषयमा छलफल गर्नेछौँ।
महानगरपालिकाका वडा नम्बर 4, 6, 8 र 9 मा डेङ्गुका बढी बिरामी भेटिएका छन्। प्रदेश 5 को अस्थायी राजधानी बुटवल र आसपासका क्षेत्रमा पनि डेङ्गुको सङ्क्रमण बढ्दो छ। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार बुटवलमा डेङ्गुका कारण एकजनाको मृत्यु भएको छ भने 100 भन्दा बढीमा सङ्क्रमण पुष्टि भएको छ। प्रादेशिक अस्पतालमा 55 जनाको उपचार भइरहेको छ।
कहाँ 18 जना अन्डर ट्रिटमेन्ट र अहिले आजसम्म 15 जना नयाँ केसहरू गरेर भन्दाखेरि करिब करिब हामी कहाँ 33 जना ट्रिटमेन्टमा रहनु छ र एकजनाको मृत्यु भएको पुष्टि भएको छ।
पछिल्लो पटक रूपन्देहीमा दैनिक 10 जना भन्दा बढी डेङ्गुका नयाँ बिरामी थपिने गरेका छन्। सङ्क्रमण फैलिँदा नियन्त्रणका लागि स्थानीय र प्रदेश सरकारले कुनै चासो दिएका छैनन्। प्रदेशको स्वास्थ्य हेर्ने सामाजिक विकास मन्त्रालयले कुनै अभियान थालेको छैन। प्रदेश सांसदले डेङ्गु नियन्त्रणमा प्रदेश सरकारको भूमिकामाथि प्रश्न उठाउन थालेका छन्।
पछिल्लो 5 वर्ष यता तथ्याङ्क हेर्ने हो भने 11% यसको वृद्धि भइसकेको छ अहिलेसम्म भन्ने। यति हुँदा हुँदै पनि सङ्घ प्रदेश सरकारले खासै चासो नदेखाउनु कारण के? यहाँ प्रश्न आउँछ। के आर्थिक अभाव हो, के जनशक्तिको अभाव हो, के इच्छा शक्तिको अभाव हो?
आम जनताहरूलाई एकदमै पिरमर्कामा परिराख्दाखेरि यो हाम्रो प्रदेश सरकारको तर्फबाट हाम्रो आज मन्त्रीजी त हुनुहुन्न, सामाजिक विकास मन्त्रालयले चाहिँ विशेष ध्यान पुर्याओस् भनिसकेर म हार्दिक आग्रह गर्न चाहन्छु। र यस सम्बन्धी चाहिँ अलिकति हाम्रो यो रोग फैलिन नदिनको लागि रोकथामका लागि प्रत्येक जिल्लामा अस्पतालहरूमा स्वास्थ्य सम्बन्धी सचेत तथा फोहोर व्यवस्थापन र कीटनाशक औषधि प्रयोग गर्नका निमित्त तुरुन्त तत्कालीन निर्देशन दिनको लागि म अनुरोध गर्न चाहन्छु।
प्रदेश सरकार मात्र होइन, स्थानीय तहले पनि डेङ्गु सङ्क्रमण रोक्न झारा टार्ने बाहेक कुनै ठोस योजना बनाएका छैनन्।
बुटोल उपमहानगरपालिकामा जब यो डेङ्गु रोगको केसहरू देखियो, देखिन साथ हामीहरूले सचेतनामूलक कार्यक्रमहरू अगाडि बढाएका छौँ। हाम्रा 19वटा वडा कार्यालयहरू, 95वटा विद्यालयहरू सामुदायिक र संस्थागत समेत र टोल विकास संस्था झन्डै 300 टोल विकास संस्थाहरूलाई परिचालन गरेर यो डेङ्गु रोग जुन लाग्छ त्यो लामखुट्टेको खोजी गर्ने, नष्ट गर्ने र त्यसका अन्डाहरू अब कहाँ कहाँ हुन सक्छन् हैन, त्यसलाई नष्ट गर्ने अभियान सुरु गरेका छौँ।
रूपन्देहीसँग जोडिएको कपिलवस्तुमा पनि डेङ्गुको सङ्क्रमण देखिएको छ। जिल्लाका बासिन्दा कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाललाई जिल्ला पुगेका बेला डेङ्गु सङ्क्रमण पुष्टि भएपछि त्रास फैलिएको छ। त्रासकै कारण स्वास्थ्य केन्द्रमा जचाउन पुग्नेको लाम लाग्ने गरेको छ।
र डेङ्गुको लक्षण र भाइरल फिभरको लक्षण अलमोस्ट त्यस्तै त्यस्तै हुने भएकोले गर्दाखेरि नर्मल जनप्रतिनिधिहरूमा, नर्मल पेसेन्ट्सहरूमा उहाँहरूलाई के लाग्छ भने डेङ्गु हुने पनि सम्भावना छ। तर सबैलाई चाहिँ डेङ्गुको जाँच गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। त्यसले गर्दा हामी कहाँ आउँदाखेरि उहाँको चाहिँ लक्षणहरू हेरेर, उहाँको कन्डिसन हेरेर, उहाँलाई जाँच गरिसकेपछि जसलाई डेङ्गुको जाँच गर्नुपर्ने हो।
जिल्लाको शिवराज अस्पतालमा किट अभावमा डेङ्गु परीक्षण हुन सकेको छैन। एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस नामका सङ्क्रमित पोथी लामखुट्टेले टोकेमा मानिसलाई डेङ्गु सर्छ। चिकित्सकले चिसो मौसम सुरु नहुँदासम्म डेङ्गुको जोखिम कायमै रहने भन्दै सचेत बन्न आग्रह गरेका छन्। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारी, बुटवलबाट विमल पुरी र कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक।
नेपाल चीनबीच 3वटा सम्झौता। राष्ट्रपति सीको भ्रमणको तयारीका लागि विभिन्न एजेन्डामा छलफल। राष्ट्रपति र प्रधानमन्त्रीसँग चिनिया विदेश मन्त्रीको शिष्टाचार भेट। डेंगूको संक्रमण 56 जिल्लामा फैलियो, 6 जनाको मृत्यु। साउन यता झन्डै 4000लाई संक्रमण भएको सरकारी तथ्याङ्क, जिल्लाको तथ्याङ्क अझै बढी। पार्टी बिग्रदै गएको सत्तारूढ नेकपा अध्यक्ष प्रचण्डको स्वीकार, भन्नुहुन्छ सरकारले पनि जनअपेक्षा अनुसार काम गर्न सकेन। र मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा स्नातक तहमा अर्गानिक कृषि विषय पढाउने तयारी, विदेशी विज्ञको सहयोगमा पाठ्यक्रम बनाइँदै।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
डियर करिना, आफ्नो करियरको उचाइमा तिमीले रोज्यौ चमेली जस्तो रोल, तर ती गल्लीहरूमा जुन समय बितायौ कसैले थाहा पाएनन्। तिमी हौ मेरो लागि एक प्रेरणा। आलिया।
यी स्टारहरू हुन् एक अर्काका फ्यान अनि फ्यान नयाँ लक्सको फ्लोरल ब्युटी ओइलको साथ, जसमा छ हजारौं फुलको अनुभव, जसले दिन्छ कोमल वासनादार त्वचा। ठूलो प्याकमा धेरै बचत। अब 3वटा लक्स साबुनको खरिदमा 11 रुपैयाँ बचाउनुहोस्। ठूलो प्याकमा धेरै बचत। अब 3वटा लक्स साबुनको खरिदमा 11 रुपैयाँ बचाउनुहोस्।
उहाँले नयाँ टिभी ल्याउनु भएको, स्मार्ट टिभी रे। युट्युब स्युट्युब सबै आउँछ। बाबु त दिनभरि युट्युब चलाएर बस्छ।
हाम्रो त्यो के जाति स्मार्ट टिभी होइन, त्यही पनि चल्छ त। ए ल, युट्युब स्युट्युब सबै आउँछ त। हाम्रो पुरानो टिभीमा त आउँछ। बुहारी देखाइदेऊ त उहाँलाई।
हँ, यस्तो पनि हुन्छ?
वर्ल्ड लिङ्क जोडेपछि हरेक टिभी स्मार्ट हुन्छ।
बनाऊ आफ्नो नर्मल टिभीलाई स्मार्ट।
चाडबाडको यो उमङ्गमा केएनपी इम्प्रेसन्स र एक्सेल टोटलको हरेक 60,000को खरिदमा पाउनुहोस् sure shot Sonata wrist watch, साथै लकी ड्र मार्फत जित्नुहोस् स्मार्टफोन्स, एलइडी टिभीज र बम्परमा 10 तोला सुन।
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's White Beauty Pro Vitamin B3 Plus formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's White Beauty.
Shivam Cement, शुभ आरम्भ शिवमसँग।
अब बाँकी खबर। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी बिग्रदै गएको र सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्नुभएको छ। शहीद सुरेश वाग्ले र भीमसेन पोखरेलको सम्झनामा नेकपाको मुख्यालय धुम्बाराईमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले पार्टीभित्र ठूलो विचलन आएको आफ्नो मूल्याङ्कन सुनाउनुभयो।
आजभोलि कम्युनिस्ट आन्दोलन हामीले लोकप्रिय त बनाएका छौँ र हामीले अत्यधिक बहुमत प्राप्त गरेर लोकप्रिय मतसहित सरकारको नेतृत्व गर्ने ठाउँमा त पुर्याएका छौँ, तर वैचारिक निष्ठाको दृष्टिकोणले, वैचारिक स्पष्टताको दृष्टिकोणले, राजनैतिक परिपक्वताको दृष्टिकोणले या नैतिक चरित्र र आचरणको दृष्टिकोणले हेर्दा चाहिँ हामी धेरै नै खस्किएका छौँ भन्ने महसुस मलाई लाग्छ। हामी सबैलाई हुने गरेको छ। हामी अलि बढी नै आत्मकेन्द्रित, अलि बढी नै व्यक्तिवादी, अलि बढी नै चाहिँ हामी आदर्शबाट विचलनतिर जान खोजेको आभास चाहिँ हामीलाई हुने गरेको छ। कहिलेकाहीँ सिंहको अगाडि स्यालहरू आएर हल्ला गरेकै भरमा सिंह र स्यालको तुलना चाहिँ हुन सक्दैन।
समस्या पार्टीमा मात्रै होइन, सरकारमा पनि देखिएको प्रचण्डको अनुभव छ। सरकारले पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको प्रचण्डले स्वीकार गर्नुभयो, तर अब कामको गति बढ्ने दावी गर्न भने छुटाउनु भएन।
भएनन् भन्ने प्रश्नप्रति हामी पार्टी नेतृत्वको ध्यान गहिरो गरी गएको छ र हामीले पार्टी एकता प्रक्रियालाई अघि कमरेड प्रवक्ता र अनि अन्तिममा वरिष्ठ नेताले पनि यहाँ राखि नै सक्नुभयो। हामी त्यसलाई अन्तिममा पुर्याएका छौँ र अब देशव्यापी रूपमा कार्यक्रम लिएर कार्यकर्ता पङ्क्ति र जनताको पङ्क्तिमा जाने र एकचोटि हजारौँ र लाखौँ जनतालाई फेरि एकचोटि अपिल गर्ने अन्तिम तयारीमा हामी छौँ।
पूर्व राजा विरुद्ध आक्रामक अभिव्यक्ति दिँदै आएका नेकपा अध्यक्ष प्रचण्डले आज पनि पूर्व राजामाथिको आक्रमण दोहोर्याउनुभयो। कसैको नामै नली प्रचण्डले प्रेत आत्माले बेला बेलामा दुःख दिएको टिप्पणी गर्नुभयो। उहाँकै शब्दमा अहिले स्यालहरूले सिंहसँग न्यु खोजिरहेका छन्।
र हिजोका सामन्तहरू, निरङ्कुशतावादीहरू, सबै अत्याचारीहरूलाई चाहिँ फेरि कहीँ न कहीँ तिनलाई कुनै न कुनै रूपमा फेरि अगाडि ल्याउने षड्यन्त्रका झिल्काहरू यत्र तत्र देख्न पनि थालिएको छ कि चिहानबाट फेरि भूतप्रेतलाई ल्याउँदैमा त्यो चिहानमा पुगिसकेको फेरि बिउतिने भन्ने कुरा त विज्ञानले मान्दैन। कहिलेकाहीँ सिंहको अगाडि स्यालहरू आएर हल्ला गरेकै भरमा सिंह र स्यालको तुलना चाहिँ हुन सक्दैन।
सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी नियन्त्रण भएको दावी गरिरहेका बेला आज फेरि 1 किलो 400 ग्राम अवैध सुन बरामद गरेको छ। विमानस्थल भन्सार कार्यालयले कतारबाट आएका व्यक्तिको साथबाट 1 किलो 400 ग्राम सुन बरामद गरेको हो। सुनसहित 3 जना पक्राउ परेका छन्। सुन लिएर आएका होमबहादुर गुरुङ र उनलाई लिन गएका 2 जनालाई प्रहरीले पक्रेको छ। बिहान 11 बजेतिर उनीहरू सुनसहित पक्राउ परेका हुन्। कतारबाट हिमालयन एयरलाइन्सको विमानमा आएका व्यक्तिलाई शङ्का लागेर कर्मचारीले खानतलासी गर्दा मसला कुट्ने ओखलमा लुकाएर ल्याउँदै गरेको अवस्थामा सुन बरामद भएको छ। दर्शकवृन्द, भर्खरै प्राप्त खबर अनुसार चिनिया विदेश मन्त्री वाङ यी यतिबेला परराष्ट्र मन्त्री प्रदीप गेवालीले आयोजना गर्नुभएको रात्रि भोजमा सरिक हुन दरबार मार्गस्थित होटल एकेन एतीमा पुग्नु भएको छ। यस विषयमा यहाँहरूलाई थप जानकारी हामी गराउँदैछौँ। हामीसँग प्रत्यक्ष जोडिनु भएका छन् हाम्रा संवाददाता सरोज सिंह थापा।
यति बेला भारतीय नभएर चिनिया विदेश मन्त्री रात्रि भोजका लागि होटल एकेन यतिमा सरिक भइसक्नु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले आयोजना गर्नुभएको रात्रि भोजमा करिब उल्लेखित कार्यतालिकाभन्दा आधा घन्टा ढिलो गरी उहाँ यति बेला रात्रि भोजमा सरिक हुनुभएको छ र यति बेला होटल एक एन्ड यतिको रात्रिभोज कक्षमा उहाँ प्रवेश गरिसक्नु भएको छ। भारतीय विदेश मन्त्री नभएर चिनिया विदेश मन्त्री याङ यति बेला रात्रिभोजमा सरिक हुनुभएको छ। आज 3:30देखि 4:30सम्म परराष्ट्र मन्त्री स्तरीय दुवै देशका प्रतिनिधि टोलीसँग उहाँले 3 बुँदे सम्झौता गरिसके पछाडि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटवार्ता गरेर परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले आयोजना गर्नुभएको रात्रिभोजमा उहाँ सरिक हुन यहाँ आउनुभएको हो। र आजको यो रात्रिभोजमा सरिक भइसके पछाडि उहाँको नेपाल भ्रमणको यो दोस्रो दिनका औपचारिक कार्यक्रमहरू आज यहीँ सकिनेछन् र आजको यो रात्रिभोज जुन समयमा आयोजना गरिएको थियो त्यो समयभन्दा करिब आधा घन्टा ढिलो गरी यहाँ विदेश मन्त्री आउनुभएको छ। साथै उहाँले अन्तिम दिन अर्थात् उहाँको भ्रमणको तेस्रो दिन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवासँग औपचारिक भेटवार्ता गरे उहाँ चीन फर्कने कार्यक्रम रहेको छ र उहाँको यो भ्रमण कस्तो हुन्छ र कसरी हुन्छ तपाईँलाई हामी जानकारी गराउँ।
धन्यवाद सरोज। हाम्रा संवाददाता सरोज यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। चिनिया विदेश मन्त्री वाङ भर्खरै याकेनेती होटलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले आयोजना गर्नुभएको रात्रि भोजमा सरिक हुनको लागि पुग्नु भएको छ र रात्रि भोजसँगै आजका उहाँको औपचारिक भेटवार्ताका कार्यक्रमहरू पनि सकिएका छन्। अब बाँकी खबर।
प्रदेश 1 सरकारको लगानीमा पहिलो प्रादेशिक सडक निर्माण सुरु भएको छ। विराट चोकबाट घिनाघाटसम्म 20 किलोमिटर सडकलाई 4 लेन बनाउन थालिएको हो। यो सँगै प्रदेश सरकारले तय गरेका ठूला योजना कार्यान्वयनमा आउन थालेका छन्।
घिनाघाट सडक दुई खण्डमा विभाजन गरी 10-10 किलोमिटरको ठेक्का लगाइएको छ। प्रदेशको समृद्धिको ढोका खोल्न यो सडकलाई प्राथमिकतामा राखिएको सरकारको दाबी छ।
कुनै कागजपत्रको कारणले फाइल 2 दिन थन्कियो, इन्जिनियर साहबले फाइल थन्काइदिनु भयो। यी यस्ता खालका कुराहरूबाट यो सडक निर्माण कार्यमा एक दिन पनि ढिलाइ हुने छैन। हामीले यसरी अब काम गर्दा मात्रै हामी नेपाल बनाउन सक्छौँ। यस प्रकारले इमान्दारपूर्वक देश र जनतालाई शिरमा राखेर इमानपूर्वक निष्ठापूर्वक हामीले विकास र समृद्धिमा जोडिँदा मात्रै आफ्नो दायित्व पनि पुरा हुन्छ। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्यसँग हामी जोडिन पनि सक्छौँ।
यो सडक निर्माणको जिम्मा 2 वर्षमा सक्ने गरी कुल 1 अर्ब 37 करोड रुपैयाँमा श्रेष्ठ रमन एपेक्स जेबीले पाएको छ। हाल 2 लेनको यो सडक विस्तार गरी 70 मिटर चौडाइको 4 लेन बनाइनेछ।
श्रेष्ठ रमन एपेक्स जेबीले हामीले 1 अरब 60 करोडमा ठेक्का निकालेकोमा उहाँहरूले 15% लगभग 1 अरब 40 करोडमा चाहिँ नि उहाँहरूले ठेक्का पारेर ठेक्का सम्झौता भएको छ। अहिले चाहिँ नि सेन्ट्रलबाट 35-35 मिटर राइट अफ वे यसको लिए पनि यो छेउबाट चाहिँ नि 3-3 मिटर चाहिँ नि सेटब्याक भन्छौँ हामी। घर चाहिँ नि 3 मिटर टाढा छोडेर मात्र घर निर्माण गरी अब भविष्यमा पनि यसलाई केही बढाउनु छ भने अहिलेदेखि नै सजग रहेर चाहिँ नि घर निर्माण गरिदिनु हुन हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु।
विराटनगरको पुष्पलाल चोक हुँदै बैजनाथपुर, झोडाहाट, नेता चोक र हरैचा हुँदै महेन्द्र राजमार्गसँग यो सडक जोडिनेछ। निर्माण पूरा भएपछि प्रदेशको राजधानी जोड्ने वैकल्पिक मार्गका रूपमा यसको विकास हुने विश्वास गरिएको छ।
त्यो जुन पूर्व पश्चिम राजमार्ग छ र खास गरिकन किमाथाङका जोगबनीको बाटो जुन छ त्यो धेरै चापको बाटो। त्यसो हुँदाखेरि त्यसको विकल्पको रूपमा अब यो प्रदेश राजधानी जोड्नको निमित्त ठुलो भूगोल मेची अञ्चलको भूगोललाई प्रदेशसँग सिधै छोटो दूरीमा जोड्नको निमित्त यो बाटो महत्त्वपूर्ण बाटो छ। प्रदेश सरकारले जुन सेटेलाइट सहितको सिटी बनाउने जो अवधारणा लिएको छ र त्यसमा चाहिँ यो बाटो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ यो बाटोले।
यो सडक बनेपछि कोशी राजमार्गमा सवारी चाप पनि कम हुनेछ। प्रदेश 1 सरकारले चालु आर्थिक वर्षमा सडक र पुलका लागि 8 अर्ब रुपैयाँ विनियोजन गरेको छ। अन्य केही सडक विस्तार पनि तत्कालै सुरु गरिने प्रदेश सरकारको भनाइ छ। हिमालय टेलिभिजनका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।
9 महिना अगाडि पुलचोकदेखि सिंहदरबारसम्म विद्युतीय बस चढेर गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो, अब बिजुली बसको युग सुरु भयो। तर साझा यातायातले ल्याएका 5वटा बिजुली बस अहिलेसम्म थन्किएर बसेका छन्। 2076को वैशाख 1 गतेबाट काठमाडौँका सडकमा 300वटा बिजुली बस गुडाउने यातायात मन्त्री रघुवीर महासेठको घोषणाले पनि हावा खाइसक्यो। सरकार र साझा यातायात दुवैले बिजुली बस गुडाउन नसके पनि निजी क्षेत्रले आजबाट काठमाडौँमा बिजुली बस सेवा सुरु गरेको छ।
देख्दै लोभ लाग्दा यी बसमा चढ्न चाहनुहुन्छ भने अब तयार हुनुहोस्। तपाई हाम्रो लागि यी बस आजदेखि काठमाडौँका सडकमा गुडेका छन्। काठमाडौँमा गुड्ने अरू बसभन्दा यी फरक छन्। फरक यो अर्थमा कि यी बस पेट्रोल र डिजेलबाट होइन, बिजुलीबाट चल्छन्। तर यी बस बिजुली बसको युग सुरु भएको भनेर गफ दिने सरकारले होइन, निजी क्षेत्रले ल्याएको हो। सरकारले बिजुली बस गुडाउन नसकेकै बेला सुन्दर यातायातले सोमबारदेखि बिजुली बस गुडाउन सुरु गर्यो। सुन्दर यातायातले आफ्नै लगानीमा सोमबारदेखि चक्रपथ परिक्रमा गर्ने गरी दुईवटा बिजुली बस सुरु गरेको छ र अरू दुईवटा बस यसै साता थपिनेछन्।
हामीले अहिले ल्याएको नर्मल गाडीमा यो 7वटा सिसी क्यामेरा जडित छ। यसमा यो फुल रूपमा एसीमा सञ्चालित हुन्छ यो गाडी। एकचोटि चार्ज गरेपछि 268 किलोमिटर यात्रा गर्छ यो गाडीले। अनि यो गाडीको अर्को विशेषता भनेको के छ भने नेपालमा पहिलो पनि हो र विद्युतीय सवारी साधनको हकमा यो नेपाली डिजाइनमा बनेको गाडी हो।
यी बस निकै आकर्षक र नेपाली यात्रुका लागि नौला छन्। बिजुली बस वातावरण मैत्री छन्। एउटा बसको मूल्य 1 करोड 60 लाख पर्छ। बस 40 सिटे क्षमतासम्मका छन्। सिटमा बसेर बाहेक बसमा थप 30 जनाले उभिएर यात्रा गर्न सक्छन्। बसमा सीसीटीभी, जीपीएस, टेलिभिजन, एसी जस्ता सुविधा छन्। एउटा बसलाई पुरा चार्ज हुन 4 घण्टा लाग्छ, तर फास्ट चार्जिङको प्रयोग मार्फत 40 मिनेटमा पनि चार्ज गर्न सकिन्छ। कम्पनीले भत्केको पुल र सोह्रखुट्टेमा चार्जिङ स्टेसन बनाएको छ। एकपटक फुल चार्ज भएको बस 267 किलोमिटरसम्म गुड्न सक्छ। खर्चका हिसाबले समेत बस मितव्ययी छन्। चक्रपथमा चल्ने सार्वजनिक बसमा दैनिक 4000 बराबरको डिजेल खपत हुन्छ। तर यही रुटमा विद्युतीय बस गुड्दा दैनिक 1000 रुपियाँ बराबरको बिजुली खपत हुन्छ। यसै कारण काठमाडौँमा थप बिजुली बस थप्ने कम्पनीको योजना छ।
र हामी काठमाडौँ उपत्यकाभित्र सम्भावित 35 दिनभित्र 11वटा बस थप गरेर हामी 18वटा बसको सेवा दिनेछौँ। र हामी 1 नम्बर प्रदेशको विराटनगरबाट कागरभित्ताको लागि पनि 4वटा उतै उतैबाट जाने व्यवस्था मिलाएका छौँ भने बुटोललाई पनि हामीले 4वटा, 5 नम्बर प्रदेशको बुटोललाई पनि हामीले 4वटा गरेका छौँ।
सकेसम्म धेरै विद्युतीय गाडी चलाएर वार्षिक 2 खर्बभन्दा बढीको पेट्रोलियम पदार्थको आयात घटाउने सरकारको योजना छ। त्यसैले विद्युतीय बस सरकारको पनि प्राथमिकतामा छ। तर नीतिमा जस्तो फिल्डमा चाहिँ काम भएको छैन। सरकार बल्ल कस्ता चार्जिङ स्टेसन बनाउने भनेर नीति बनाउँदैछ, तर आफ्नै चार्जिङ स्टेसन बनाएर निजी क्षेत्रले बस चलाइसक्यो। यस्तोमा अब त बिजुली बसको मामलामा सरकारबाट निजी क्षेत्रले होइन, निजी क्षेत्रबाट सरकारले पाठ सिक्ने अवस्था भइसक्यो र चालु आर्थिक वर्षको अन्त्यसम्म थप 1300 मेगावाट थप विद्युत केन्द्रीय प्रणालीमा जोडिँदैछ। विद्युत प्राधिकरण बढी विद्युत उत्पादन खपत गर्ने उपायको खोजीमा छ। यस्तोमा सार्वजनिक यातायातमा विद्युतीय गाडी हाम्रो लागि राम्रो विकल्प हुन सक्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथ विनोद आचार्यको रिपोर्ट।
देशमा पछिल्लो 3 वर्ष यता आत्महत्याको दर बढ्दै गएको पाइएको छ र आत्महत्या गर्ने 90%मा कुनै न कुनै प्रकारको मानसिक रोग पाइएको छ। विश्व आत्महत्या रोकथाम दिवसको पूर्व सन्ध्यामा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गरेको कार्यक्रममा आर्थिक वर्ष 2073-74 देखि आत्महत्याको दर बढ्दै गएको जानकारी गराइएको छ। आर्थिक वर्ष 73-74मा 5124, आर्थिक वर्ष 74-75मा 5446 जनाले आत्महत्या गरेका थिए भने आर्थिक वर्ष 75-76मा 5754 जनाले आत्महत्या गरेको नेपाल प्रहरीको तथ्याङ्क छ। एक दिनमा 14 देखि 16 जना मानिसको मृत्यु आत्महत्याका कारण हुने गरेको महाशाखाले जनाएको छ। नेपाल विश्वमा आत्महत्याको जोखिममा 7औं स्थानमा छ। सरकारले मानसिक स्वास्थ्य कार्यक्रम अन्तर्गत प्रत्येक स्थानीय तहका लागि 19,000 रुपैयाँका दरले बजेट पठाएको छ भने प्रत्येक प्रदेशमा 90 लाख रुपैयाँ बजेट छुट्याएको छ। आत्महत्याको दर रोक्न तिनै तहको सरकारले प्राथमिकताका साथ कार्यक्रम ल्याउन आवश्यक रहेकोमा विज्ञहरूले जोड दिएका छन्। Adventure reality show Himalaya Roadies तेस्रो सिजनको लागि आज सुर्खेतमा प्री अडिसन भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा रोडिजका ग्याङ लिडर आशिष राणाले प्री अडिसन लिएका थिए। सुर्खेतमा 26 जनाले प्री अडिसन दिएकोमा 17 जना छनौट भएका छन्। भोलि धनगढीमा प्री अडिसन हुनेछ। प्री अडिसनको आयोजना हिमालय रोडिजको मुख्य प्रायोजक यामाहाले गरेको हो। प्री अडिसनबाट छनौट भएका प्रतिस्पर्धीले मुख्य अडिसनमा सिधै भाग लिने मौका पाउनेछन्। मुख्य अडिसन भने भदौ 28बाट धरान, चितवन, नेपालगञ्ज, पोखरा र काठमाडौँमा हुनेछ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेपाल चीनबीच 3वटा सम्झौता। राष्ट्रपति सीको भ्रमणको तयारीका लागि विभिन्न एजेन्डामा छलफल। राष्ट्रपति र प्रधानमन्त्रीसँग चिनिया विदेश मन्त्रीको शिष्टाचार भेट। पोखरामा डेंगू रोकथामका लागि सुरु गरिएको अभियान असफल। प्रदेश 5मा सरकारी निकायको व्यवस्था, अस्पतालमा बिरामीको चाप। काठमाडौँमा आजदेखि बिजुली बस सञ्चालनमा। सुन्दर यातायातका 2वटा बसले चक्रपथ परिक्रमा गर्ने। साझा यातायातको 5वटा बस 9 महिनादेखि ग्यारेजमै। र नादेज्दा कप फुटबलमा नेपाल उज्बेकिस्तानसँग 2-0 पराजित। भोलि ताजिकिस्तानसँग खेल खेल्ने।
अब आर्थिक खबर। भारतबाट पाइप मार्फत पेट्रोलियम पदार्थ ल्याउन तयार गरिएको मोतिहारी अम्लिकगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन भोलि हुने भएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा आआफ्नै कार्यालयबाट स्विच मार्फत पाइपलाइनको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री कार्यालय सिंहदरबारबाटै उद्घाटन गर्नका लागि सबै तयारी पूरा भएको नेपाल ओइल निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। उद्घाटनपछि तत्काल भारतको बरौनी डिपोबाट डिजेल आउनेछ। 2061 सालमा नेपाल र भारतबीच भएको सम्झौता अनुसार यो पाइपलाइन निर्माण भएको हो। 2 वर्ष अघि प्रधानमन्त्री ओलीको भारत भ्रमणका क्रममा दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा स्विच थिचेर मोतिहारी अम्लेखगञ्ज पाइपलाइन निर्माणको शिलान्यास गर्नुभएको थियो। पाइपलाइनको लम्बाइ 69.5 किलोमिटर छ, जसमा 32.25 किलोमिटर भारत र 37.5 किलोमिटर नेपालमा पर्छ। 10.75 इन्च व्यासको पाइपबाट प्रति घण्टा 3 लाख लिटर आपूर्ति हुनेछ। पाइपलाइनबाट पहिलो चरणमा डिजेल आउनेछ। तेस्रो नेपाल पूर्वाधार शिखर सम्मेलन भदौ 25 र 26 गते काठमाडौँमा हुने भएको छ। नेपाल उद्योग परिसंघले दिएको जानकारी अनुसार सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। सम्मेलनमा दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री डाक्टर हान स्योङ र मुख्य वक्ताका रूपमा सहभागी हुनुहुनेछ। सम्मेलनमा विशिष्ट वक्ताका रूपमा भारतका केन्द्रीय मन्त्री आरके सिंहले सम्बोधन गर्नुहुनेछ। सम्मेलनमा सबै प्रदेशका मुख्यमन्त्री, योजना आयोगका पदाधिकारी पनि सहभागी हुनेछन्। प्रदेश सरकारका मुख्य सचिवलाई पनि निम्ता गरिएको छ। नेपालको पूर्वाधार विकासमा आवश्यक बाहिरी लगानी जुटाउने मूल उद्देश्यका साथ परिसंघले नेपाल सरकारसँगको सहकार्यमा शिखर सम्मेलन तेस्रो पटक गर्न लागेको हो।
अब शैक्षिक खबर।
Brought to you by Kathmandu World School, NCCS College of IT and Management Paknajol, NCCS School of Excellence Chandol, The British College, Golden Gate International College, VS Niketan Higher Secondary School, Kanjirowa National Secondary School Balkumari, Southwestern State College Kathmandu, Pinnacle Academy SS College Lagankhel, Morgan International College Vasundhara.
मध्य पश्चिमाञ्चल विश्वविद्यालयले नेपालमै पहिलो पटक स्नातक तहमा अर्गानिक कृषि विषय पढाउने तयारी गरेको छ। अर्गानिक प्रदेश बनाउने कर्णाली सरकारको उद्देश्यमा सहयोग पुग्ने गरी विश्वविद्यालयले नयाँ विषय पढाउन लागेको हो। यसका लागि विश्वविद्यालयले विदेशी प्राध्यापकको सहयोगमा पाठ्यक्रम तयार गरिरहेको छ।
कर्णाली प्रदेश सरकारले अर्गानिक प्रदेश घोषणा गरेको छ। प्रदेशमा कृषिजन्य उत्पादनमा विषादीको प्रयोग गर्न निषेध गरिएको छ। प्रदेश सरकारको घोषणालाई सघाउ पुर्याउन मध्यपश्चिम विश्वविद्यालयले स्नातक तहमा अर्गानिक विषयको कक्षा सञ्चालनको तयारी गरेको छ। त्यसका लागि अहिले पाठ्यक्रम निर्माण भइरहेको छ।
अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयले अर्ग्यानिक एग्रिकल्चर विषयको पाठ्यक्रम निर्माणको चरणमा छ र हाम्रो कर्णाली प्रदेश सरकारको पनि चाहिँ यसमा के भनेदेखि प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा घोषणा गर्ने भन्दै गर्दा हामीले हाम्रो विश्वविद्यालय पनि कर्णाली प्रदेशमा रहेको र हाम्रो भूगोल पनि, यो कर्णाली प्रदेशको भूगोल पनि बाई डिफल्ट इटसेल्फ चाहिँ के त भनेदेखि यो चाहिँ अर्ग्यानिक मोडलकै छ।
वीरेन्द्रनगरको केन्द्रीय क्याम्पस रामघाट तथा चौकुनेमा कृषि विज्ञान पढाउन विश्वविद्यालयले सम्बन्धन दिइसकेको छ। कर्णालीको उत्पादन विश्व बजारमा लैजाने उद्देश्यसहित अर्गानिक कृषि शिक्षाको अवधारणा ल्याइएको विश्वविद्यालयको भनाइ छ।
कुनै पनि रासायनिक चिज वस्तुको प्रयोग बिना हाम्रा उत्पादनहरू चाहिँ नि गर्ने र त्यो उत्पादनबाट एउटा चाहिँ स्वस्थ चाहिँ के अरे मतलब शरीरको स्वास्थ्यलाई चाहिँ सहयोग गर्ने खालको त्यस्ता चिज उत्पादन चाहिँ गर्ने र यो चाहिँ के अरे कर्णाली प्रदेशमा मात्र नभएर अब त्यसलाई चाहिँ बाहिर चाहिँ पठाउने समेतको चाहिँ नि अब तयारीका साथ हामी अगाडि बढ्नुपर्छ चाहिँ भन्ने हो।
जर्मनीको क्यासल युनिभर्सिटीका प्रोफेसर पिटरको सहयोगमा अर्गानिक विषय सम्बन्धी पाठ्यक्रमको रूपरेखा तयार पारिएको छ। यसका लागि प्रोफेसर पिटर सहितको टोलीले प्रदेशका विभिन्न स्थानको अवलोकन गरी किसानसँग छलफल समेत गरेको छ। नयाँ पाठ्यक्रमसँगै स्थानीय युवालाई रोजगारीका लागि बाहिर जानुपर्ने बाध्यता अन्त्य हुने प्रोफेसर पिटरको अपेक्षा छ।
So-called soft skills, teamwork, entrepreneurship, organizational management skills and things like that, which should become part of a study to prepare young people in the right way that they are able to find jobs afterwards or are able to create their own working world thanks to the skills they could achieve during their study time.
विश्वविद्यालयले मुख्यमन्त्री, विभागीय मन्त्री, प्रदेश योजना आयोगका उपाध्यक्ष, कृषि विज्ञ, वैज्ञानिक र सरोकारवालासँग समेत सुझाव सङ्कलन गरेको छ। प्रदेश सरकारले रासायनिक विषादी नियन्त्रण गर्न सुर्खेतको हर्रे र सल्यानको कपुरकोट नाकामा प्रयोगशाला निर्माण गर्न बजेट छुट्याएको छ। प्रत्येक जिल्लामा एक एकवटा अर्गानिक भिलेज स्थापना गर्ने सरकारको तयारी छ। मध्यपश्चिम विश्वविद्यालयको नयाँ पाठ्यक्रमले प्रदेश सरकारको यो मिसनमा सहयोग पुग्ने देखिन्छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।
अब खेलकुदका खबर। नादेज्दा कप महिला फुटबल अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। किर्गिस्तानको काराकोल सेन्ट्रल स्टेडियममा आफ्नो दोस्रो खेलमा नेपाल उज्बेकिस्तानसँग 2-0ले पराजित भएको हो। पहिलो हाफमा एक गोल खाएको नेपालले दोस्रो हाफमा अर्को गोल खायो। प्रतिस्पर्धात्मक खेलको 34औं मिनेटमा उज्बेकिस्तानको लामो पासमा नेपाली डिफेन्डरले रोक्न नसक्दा उज्बेक फरवार्डले सहजै गोल गरे। पहिलो प्रहार गोलरक्षक एन्जेला तुम्बापो सुब्बाले 1 vs 1 को स्थितिमा रोके पनि रिबाउन्डको प्रहार गोलमा परिणत भयो। एक गोलले पछि परेको नेपालले दोस्रो हाफको सुरुवातमै अर्को गोल खान पुग्यो। नेपालका 3 खेलाडीलाई बिट गर्दै उज्बेकी खेलाडीले पेनाल्टी क्षेत्रभित्रबाट गरेको प्रहार गोलरक्षक एन्जेलाले बचाउन सकेनन्। अब नेपालले तेस्रो खेलमा भोलि ताजिकिस्तानको सामना गर्नेछ। राउन्ड रोबिन लिगपछि शीर्ष दुई टोलीबीच बिहिबार फाइनल खेल हुनेछ।
विश्वकप फुटबलको छनौट चरणको आफ्नो दोस्रो खेलमा भोलि नेपालले चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्दैछ। यी दुई बीचको खेल ताइपेको घरेलु मैदान म्युनिसिपल स्टेडियममा नेपाली समय अनुसार भोलि साँझ 5 बजे सुरु हुनेछ। खेल अघि आज भएको प्री म्याच कन्फरेन्समा बोल्दै नेपाली टोलीका मुख्य प्रशिक्षक युहान कालिनले ताइपेसँगको पछिल्लो मैत्रीपूर्ण खेलको नतिजा दोहोर्याउने बताए। पहिलो खेलमा कुवेतसँग गरेको गल्ती ताइपे विरुद्धको खेलमा सच्याउने प्रशिक्षक कालिनले बताए। पहिलो खेलमा गत बिहिबार कुवेतको घरेलु मैदानमा नेपाल 7-0 को फराकिलो अन्तरले पराजित भएको थियो। यता आफ्नो पहिलो खेलमा ताइपे घरेलु मैदानमा जोर्डनसँग 2-1 गोलले हारेको थियो। गत जुनमा नेपाल र ताइपे बीच भएको मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। दोस्रो खेलका लागि नेपाली टोली आइतबार त्यसतर्फ प्रस्थान गरेको थियो। नेपाली क्रिकेटमा पहिलो पटक हुन लागेको महिला franchise league women's championship WCL पूर्व घोषित मितिभन्दा ढिलो आयोजना हुने भएको छ। आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्टले आज प्रेस विज्ञप्ति निकाल्दै WCL असोज 29देखि कार्तिक 7 सम्म काठमाडौँमा हुने जानकारी दिएको हो। गत वर्ष पोखरा प्रिमियर लिगको सफल आयोजना गरेको क्विन्स इभेन्ट्स म्यानेजमेन्टले यसअघि असोज 3देखि 11 सम्म प्रतियोगिता हुने जनाएको थियो। प्रतियोगितामा 5 फ्रेन्चाइज टोलीको सहभागिता रहनेछ। सबै टोलीको नाम र मार्की खेलाडीको नाम यसअघि नै सार्वजनिक भइसकेको छ, जसमा Lalitpur Falcons, Pokhara Paltan, Capital Royals Kathmandu, Chitwan Rhinos र विराटनगर टाइटन्सले प्रतिस्पर्धा गर्नेछन्। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेपाल चीन बीच 3वटा सम्झौता। राष्ट्रपति सीको भ्रमणको तयारीका लागि विभिन्न एजेन्डामा छलफल। राष्ट्रपति र प्रधानमन्त्रीसँग चिनिया विदेश मन्त्रीको शिष्टाचार भेट। डेंगूको संक्रमण 56 जिल्लामा फैलियो, 6 जनाको मृत्यु। साउन यता झण्डै 4000लाई संक्रमण भएको सरकारी तथ्याङ्क, जिल्लाको तथ्याङ्क अझै बढी। पार्टी बिग्रदै गएको सत्तारूढ नेकपा अध्यक्ष प्रचण्डको स्वीकार, भन्नुहुन्छ सरकारले पनि जनअपेक्षा अनुसार काम गर्न सकेन।
र मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा स्नातक तहमा अर्ग्यानिक कृषि विषय पढाउने तयारी, विदेशी विज्ञको सहयोगमा पाठ्यक्रम बनाइँदै।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints,
अहिले काठमाडौँ उपत्यकासहित देशभर सामान्य बादल लागि केही ठाउँमा पानी परिरहेको छ। आज राति पनि देशभर सामान्य बादल लाग्नेछ। केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। एक दुई ठाउँमा भने भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि दिउँसो देशभर सामान्यदेखि पुरा बादल लागि धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम पानी पर्नेछ। मध्य र पूर्वका थोरै तथा पश्चिमका एक दुई ठाउँमा भारी वर्षाको सम्भावना छ। भोलि बिहान 5:46 सूर्य उदाउनेछ भने साँझ 6:17 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
Brought to you by
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नेपाल चीनबीच तीनवटा सम्झौता, राष्ट्रपति सीको भ्रमणको तयारीका लागि विभिन्न एजेन्डामा छलफल, राष्ट्रपति र प्रधानमन्त्रीसँग चिनिया विदेश मन्त्रीको शिष्टाचार भेट।
डेंगूको संक्रमण 56 जिल्लामा फैलियो, 6 जनाको मृत्यु। साउन यता झन्डै 4000लाई संक्रमण भएको सरकारी तथ्याङ्क।
पोखरामा डेंगू रोकथामका लागि सुरु गरिएको अभियान असफल, प्रदेश 5 मा सरकारी निकायको बेवास्ता, अस्पतालमा बिरामीको चाप।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झन्डै 1.5 किलो सुन बरामद। कतारबाट सुन ल्याउने एक सहित 3 जना पक्राउ।
र नादेज्दा कप फुटबलमा नेपाल उज्बेकिस्तानसँग 2-0 पराजित, भोलि ताजिकिस्तानसँग खेल्ने। अवस्था खास खबर आजलाई यति नै। अब हामी 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर फेरि आउँछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत एन्ड्रोइड र आइओएसमा विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ।
नमस्ते।
नमस्ते।
Brought to you by.
मेरो देश मेरो जगदम्बा। जगदम्बा स्टिल, देशको मेरुदण्ड। Rhino 500D, guaranteed ductility.